दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि हामी विभिन्न क्षेत्रका राजनीतिका व्यक्तिहरूका अभिव्यक्ति, सामाजिक घटनाक्रम र विभिन्न विषयलाई केन्द्रमा राखेर यहाँहरूसँग कुराकानी गर्नेछौँ र सम्बन्धित व्यक्तिहरूका भनाइ समेत प्रस्तुत गर्नेछौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर आफ्नो विचार, समस्या वा गुनासोहरू छन् भने त्यसलाई राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। वर्तमान सरकारको एक वर्ष पुरा भएको सम्बन्धी प्रसङ्गबाट। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्ष पुरा भएको छ। गत असार 17 गते मध्यरातमा 7 बुँदे सम्झौता गरेर वर्तमान सत्ता समीकरण बनेको थियो। त्यतिबेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष तहका नेताहरूबीच संविधान संशोधन लगायतका 7वटा मुख्य बुँदाहरूमा टेकेर सत्ता समीकरण बनाउने सहमति भयो र त्यही सहमति अनुरूप नै असारको अन्तिम दिन वर्तमान सरकारको निर्माण भयो। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली आए भने आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति अनुसार यति बेला प्रतीक्षामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा छन् र सम्भवतः अबको करिबन एक वर्षपछि ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्ने सहमति छ। तर यो एक वर्षमा वर्तमान सरकारले के काम गर्यो, कति सफल र कति असफल, यावत विषय आज हामी उठान गर्नेछौँ र यो विषयमा यहाँहरूले पनि आफ्ना जिज्ञासा र आफ्ना विचार राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोनमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार हजुर, म सोलुखुम्बुको लिखु पिकेबाट उद्धव सुवेदी बोल्दैछु हजुर।
हजुर, यहाँले कुन विषयमा आफ्नो धारणा राख्न खोज्नु भएको छ, कृपया राखिदिनु होला।
मेरो चाहिँ आज हाम्रो पालिकाकै विषयमा चाहिँ धारणा राख्न खोजेँ हजुर।
हजुर
यो लिखुपिके गाउँपालिकामा चाहिँ पालिका भवन छैन हजुर।
हजुर
नभइसकेपछि पालिकाको गत वर्षको 2 करोड र यो आबको 2 करोड गरिकन 4 करोड र सङ्घबाट प्राप्त सङ्घीय मामिलाबाट प्राप्त 6 करोड गरेर टेन्डर खुल्यो हजुर हाम्रोमा यहाँ।
हजुर
अनि खुलिसकेपछि के भयो भन्नुहुन्छ भने 8वटा बोलकबलहरू परे टेन्डरमा, पर्दाखेरि 7वटाको चाहिँ रित पुगेन, नपुगिसकेपछि एउटाको रित पुगेर टेन्डर खुल्यो।
हजुर हजुर
खुलिसकेपछि यहाँ के भयो भन्नुहुन्छ भने पालिकामा दुईटा फ्याक्सन देखियो कार्यपालिकामा, एउटा चाहिँ त्यही खुलेकोलाई दिनुपर्छ नीति सम्मत आएको छ भन्नेमा भयो भने अर्को चाहिँ होइन यो टेन्डर क्यान्सल गरेर अर्को टेन्डर खोल्नुपर्छ भनेर केही स्वार्थ राखेर बोलेको देखियो।
हजुर
देखिसकेपछि के भयो भन्नुहुन्छ भने त्यहाँ विवाद भएर टेन्डर खुलो, टेन्डर खुलिसकेपछि अहिले काम रोकिने अवस्थामा छ। हामी जनताको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने पालिका भवन बन्नुपर्छ। यदि पालिका भवन बनेन भने त्यो जिम्मा हाम्रा यी दुई खेमा भएर बसेका प्रतिनिधिले लिने कि नलिने, एक प्रश्न हाम्रो।
हजुर
दोस्रो कुरो, यस्तो बेलामा नेपाल सरकार कहाँ निधाएर बसेको छ, नेपाल सरकारले किन यता आँखा लाउँदैन भन्ने हाम्रो भनाइ एउटा।
हजुर
अब दोस्रो कुरो के छ भन्नुहुन्छ भने हाल यस लेखुपिके गाउँपालिकामा एमबी दुगड ग्रुपले 3टा पावर हाउस बनाएर बत्ती सम्पन्न गरेको एक वर्ष भइसक्यो। अब एक वर्ष भइसकेपछि यहाँका जनतालाई, प्रभावित जनताहरूलाई सेयर दिनुपर्नेमा ऊ आजसम्म पनि सेयर दिँदैन। हामी डेलिगेसन जाँदाखेरि माथि गर भन्छ, हामीलाई धाक लाउँछ। अब धाक लाउँदाखेरि कस्तो भन्नुहुन्छ भने यसमा चाहिँ अहिलेका ऊर्जा मन्त्री दीपक खड्का पनि सामेल छन् भन्न केही फरक पर्ने देखिँदैन हजुर।
हजुर।
यी दुईटा विषय हुन् हजुर मेरो चाहिँ।
हस्, धन्यवाद। तपाईँ केही बेर प्रतीक्षा गर्नुहोला, तपाईँको गाउँपालिकाका प्रमुखसँग हामी प्रत्यक्ष रूपमा संवाद गर्ने प्रयत्न गर्नेछौँ।
हस् हजुर।
हस् हस् हजुर, हस् हस्।
दर्शकबिन, हामीसँग सोलुखुम्बुबाट उद्धव सुवेदी हुनुहुन्थ्यो। सोलुखुम्बुको लिखु पिखे गाउँपालिकाको भवन बनाउनका लागि त्यहाँ टेन्डर समेत आह्वान भएको, 6 करोड बजेट समेत विनियोजन भएको, तर त्यहाँ 7वटा कम्पनीले टेन्डर हालेको, जसमध्ये 6वटाको रेट नपुगेको र एउटाको मात्रै रेट पुग्दै गर्दा त्यहाँ फेरि कार्यपालिका सदस्यहरू बीच नै मनमुटाव भइसकेपछि अहिले भवन निर्माणको कार्य प्रारम्भ हुनुको कुरा त टाढेको कुरा भयो, भवन बन्छ कि बन्दैन भन्ने शङ्का समेत स्थानीयहरूले गरिरहेको भनेर स्थानीयको प्रतिनिधित्व गर्दै उद्धव सुवेदीले हामीलाई त्यहाँबाट आफ्नो स्थानीय तहमा देखिएको यो बेतिथि र जनप्रतिनिधिको यो लाचारीपनको उदाहरण दिँदै हुनुहुन्थ्यो। साथै 3वटा पावर हाउस गत वर्ष मात्रै सम्पन्न भएको, तर प्रभावितहरूले त्यहाँ कुनै किसिमको राहतको कुरा नभएको भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी लेखु पिखे गाउँपालिकाका अध्यक्षसँग सम्पर्कमा जोडिने प्रयास गर्नेछौँ। त्यहाँ मिना कार्की बस्नेत हुनुहुन्छ, उहाँसँग टेलिफोन संवादमा जोडिएर वास्तविक के हो र किन गाउँपालिकाको भवन बन्न नसकेको कारण के हो भनेर सोध्ने प्रयास गर्नेछौँ र उद्धवजीलाई त्यसको प्रति उत्तरको रूपमा उहाँहरूले कारण खोज्नु भएको छ, त्यो कारण दिने प्रयत्न चाहिँ हामी यहाँबाट गर्नेछौँ। दर्शकबिन, अहिले भने प्रसङ्ग सरकारकै एक वर्षको विषयलाई उठाउँदैछौँ र यति बेला सरकारले एक वर्ष आफ्नो पार गरेको छ र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्ष कार्यकाल निकै सफल भएको भनेर उनले अभिव्यक्ति पनि दिएका छन्। साथै सत्तारूढ दलका नेताहरूले पनि यो एक वर्षमा उल्लेख्य सुधारका कामहरू भएको, विशेष गरी आर्थिक क्षेत्रमा अहिलेको सरकारले फड्को नै मारेको भनेर बताइरहेका छन् र तथ्याङ्कले आर्थिक क्षेत्रको केही सुधारको सङ्केत समेत गरिरहेको अवस्था छ। र यो एक वर्षमा सरकार गठन भइसकेपछि भएका गतिविधि र सरकारले गरेका काम कारबाहीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूले पनि आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सरकार बनिसकेपछि सबैभन्दा आलोचित र सबैभन्दा बढी घेरामा अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै छन्। उनीमाथि अनेक कोणबाट प्रसङ्गहरू, विषयहरू उठाइएको छ। भर्खरै मात्रै स्पेनमा पुगेर फर्केका प्रधानमन्त्री केपी शर्मा ओली र स्पेनमा भएको त्यो कार्यक्रममा गएका केही व्यक्तिहरू नफर्केको विषयले निकै चर्चा पाइरहेको छ। भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकमाथि अनेक कोणबाट प्रश्न उठिरहेका छन्। त्यसैगरी अडियो काण्डको रूपमा भर्खरै मात्रै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि अर्को प्रश्न समेत तेर्सिएको छ र उनलाई त राजीनामा दिनको लागि नै आफ्नै दलका नेताहरूले समेत आग्रह गरिसकेको अवस्था छ भने आज दिउँसो मात्रै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा आएर आफूमाथि लागेको आक्षेपको बारेमा ब्रिफिङ समेत गरेर फर्किएको भन्ने चर्चा छ। दर्शकबिन, राजकुमार गुप्ताको अडियो काण्ड जसरी त्यहाँ रकमको डिल गरिएको छ, कोही मान्छेलाई नियुक्तिको लागि त्यहाँ सिफारिस गर्नको लागि रकमको बार्गेनिङ गरिएको छ, यो विषयलाई लिएर यति बेला मन्त्री गुप्ता निकै घेराबन्दीमा परेका छन् र सत्ताकै दलका नेताहरू स्वयं उनकै दलको नेकपा एमालेका सांसदहरूले समेत संसद बैठकमै प्रश्न उठाएका छन् र राजीनामा दिन र उनले राजीनामा दिन चाहेनन् भने प्रधानमन्त्रीले मन्त्री पदबाटै हटाउन सम्मका चर्चा पनि यति बेला चलिरहेका छन्। सम्भवतः मन्त्रीले राजीनामा दिने सम्भावना बढिरहेको र आज बेलुकासम्म उनको राजीनामा आउने भन्ने चर्चा चलिरहेको छ। यद्यपि यो थप पुष्टि भने हुन सकिरहेको अवस्था छैन। अर्कोतर्फ सरकारको एक वर्षलाई हेर्दा यति बेला सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका केही व्यक्तिहरू हिरासतमा र जेलमा छन्। त्यसमध्येका चर्चित पात्र र संसदको सबैभन्दा ठुलो दलमध्येको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला रूपन्देहीको हिरासतमा रहेका छन् र उसको पार्टीले यति बेला राजनीतिक प्रतिशोध साधेको आफ्नो सभापतिमाथि भनेर हस्ताक्षर अभियान चलाइरहेको अवस्था छ। रविसँगै छवि पनि जेलमा छन्, यद्यपि जीवी भने अझै फरार छन् र रासोपाकै एकजना नेताले जीवीलाई नै सरकारले लुकाएको र जीवीको हत्या हुन सक्ने सम्मका विषयहरू नै उठाइदिएका छन्। दर्शकबिन, हामी सोलुखुम्बुको लिखु पिखे गाउँपालिकाको अध्यक्षसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। मिना घरतीसँग सम्पर्क गर्ने हामीले प्रयत्न गरिरहेका छौँ। यद्यपि माफ गर्नुहोला, मिना कार्कीसँग टेलिफोनमा सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो उद्धव सुवेदीजीले त्यहाँको गाउँपालिका भवन निर्माण को विषय उठाउनु भएको छ। यद्यपि उहाँको टेलिफोन सम्पर्क भएको छैन, उहाँले टेलिफोन रिसिभ गरिरहनु भएको छैन। उहाँले टेलिफोन रिसिभ गर्दा बित्तिकै हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, आज मात्रै संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भनाइ राखेका छन्। सरकारको एक वर्षको यो अवधिमा भए गरेका काम र आफू प्रधानमन्त्री एक वर्ष अगाडि आफू प्रधानमन्त्रीको कुर्सीमा रहँदै गर्दा गरेका कामको फेरिस्त सहित उनी प्रस्तुत भएका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओली, उनको मन्त्रीमण्डल र वर्तमान सत्ता साझेदार दलहरू, संसदका सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर बनेको यो सरकारको उपलब्धिका बारेमा केसरा केसरा केलाएका छन् र उनले यो सरकार बिचौलियाको संरक्षणका लागि बनेको भनेर आरोप समेत लगाएका छन्। आफ्नै मन्त्रीमण्डलभित्र भएको यो भ्रष्टाचार, अनियमितताको खेल र अडियो प्रकरणमा समेत प्रधानमन्त्री केपी शर्मा ओली चुप बसेको भनेर समेत प्रचण्डले भन्न भ्याएका छन्। प्रधानमन्त्री बन्दै गर्दाखेरि चित्रगुप्तलाई समेत आफूले प्रष्ट रूपमा जवाफ दिन सक्ने भन्ने ओली अहिले तैचुप मैचुपको अवस्थामा किन पुगे भनेर प्रचण्डले त्यहाँ प्रश्न पनि उठाएका छन् र वर्तमान सरकार पूर्णतया असफल भएको र यो सरकार जति लामो समय जान्छ त्यति नै जनताले हैरानी खेप्नुपर्ने भनेर उनले संसदको रोस्टमबाट सरकारको एक वर्ष र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनेक कोणबाट प्रश्न तेर्स्याएका छन् र उनले यतिसम्म भनेका छन् कि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको परिसरमा रहेको क्रिकेट मैदान आफ्नो कार्यकालमा टेन्डर आह्वान गरेको र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले असार मसान्तसम्म त्यहाँ फ्लडलाइट र मैदान निर्माण सम्पन्न गर्ने भनेर जसरी अभिव्यक्ति दिएका थिए त्यो कहाँ गयो भनेर प्रश्न गरिरहेका छन् र त्यो प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेर अघि मात्रै सामाजिक सञ्जाल फेसबुक मार्फत पुष्टि गरेका छन्, जुन सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीले लेखेको स्ट्याटस हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। प्रचण्डले जसरी प्रश्न उठाएका थिए र त्यो प्रश्नको प्रत्युत्तर तत्कालै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन् र प्रचण्डजीले सोध्नु भएछ किर्तिपुरको मैदानमा खोइ फ्लडलाइट भनेर, खोइ प्याराफिट भनेर। उहाँलाई आग्रह छ, बनिरहेको प्याराफिट हेर्न जानुस्, जडान हुँदै गरेको फ्लडलाइटको पोल हेर्न जानुस्, बनिरहेको छ भनेर उनले जवाब फर्काएका छन्। साथै तपाईँ प्रधानमन्त्री हुँदा कुनै पनि कामलाई टाइमलाइन तोकेर गर्छु भन्नु भएन र तपाईँले केही गर्नु परेन र गर्नु पनि भएन भनिरहेका छन् भने सरकारको कामबारे तथ्य तथ्याङ्क राखेर तपाईँले प्रधानमन्त्रीको रूपमा जवाफ पनि दिनु परेन। तपाईँका त कुनै बाचा, कुनै निर्णय, कुनै सङ्कल्प न कुनै काम, मैले त दिन तोकेर काम गरिरहेको छु भनेर उल्टै ओलीले प्रचण्डलाई जवाब फर्काएका छन्। र सुरुमा प्रचण्डले चाहिँ के भनेका थिए रोस्टममा, यो सुनौ।
विडम्बना एक वर्षको अवधिमा ती विश्वभरिका उदाहरणहरूभित्र अहिले नेपालमा तपाईहरू पनि थपिनु भएको छ र विश्वले हेरिरहेको छ। सरकारका गतिविधिले देशलाई त्यही बिन्दुतिर धकेल्दैछ। तपाईहरूकै शासन कुशासनको परिणामस्वरूप मैले एक वर्ष अगाडि प्रकट गरेको चिन्ता केही समय अघि तीनकुने र देशका विभिन्न भागमा भएका प्रतिगामी कसरतका रूपमा देखा पर्यो। यही कारण व्यवस्था र प्रणालीमाथि नै प्रश्न उठाउनेहरू सक्रिय बने र त्यस प्रकारको प्रतिगामी उद्दण्डताको प्रतिवाद पनि प्रतिपक्षले नै गर्नु पर्यो। राष्ट्रिय राजनीतिमा सबै दलको सन्तुलन खोज्ने, राष्ट्रपतिदेखि उपसभामुखसम्म सबैमा एउटै दलको एकाधिकार र एकलौटी नहोस् भनेर सबै दलको प्रतिनिधित्व खोज्ने मेरो सकारात्मक प्रयास तपाईहरूका लागि अस्थिरता लाग्न सक्छ। तपाईहरूलाई लाग्ने कुरामा मेरो केही भन्नु छैन, तर तपाईहरू अहिले जुन कोर्समा अगाडि बढ्दै हुनुहुन्छ त्यसले यो एक वर्षमा तपाईहरूको ग्राफ कति बढेको छ या कति घटेको छ भन्ने कुरा पक्कै पनि तपाईहरूले हिसाब गरिरहनु भएकै होला। हिजो लोकतन्त्रको आन्दोलनलाई बैलगाडा भनिरहँदा या पटक पटक संसद विघटनका श्रृङ्खला हेर्दा प्रतिगमनकारीहरू सलबलाउँदा वा व्यवस्थामाथि प्रश्न उठ्का सरकारको नेतृत्वलाई भित्रैबाट चिन्ता लाग्छ भनेर पत्याउन सकिने आधार यसबीचमा देखिएन। संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु। सभामुख महोदय, अघिल्लो सरकारले थालेका कामबाट सृजित परिणाम बाहेक सरकारले मेरो दृष्टिमा कुनै सकारात्मक काम नगर्दा यो एक वर्ष अर्थतन्त्रका लागि अवसर खेर गएको वर्षका रूपमा रहेको छ। रोजगारीको अवसर नपाएका युवा वैदेशिक रोजगारी जाने क्रम बढेकोले रेमिटेन्स केही बढेको देखिएको छ। आर्थिक शिथिलताले मागमा कमी आएको कारण मुद्रास्फीति न्यूनमा रहेको देखिएको छ। तर सरकारले यिनै तथ्याङ्कहरूलाई देखाएर अर्थतन्त्रमा ठुलो सुधार ल्याएको दाबी गर्ने गरेको छ। सरकारको कुन कार्यले रेमिटेन्स बढेको हो वा मुद्रास्फीतिमा कमी आएको हो? अर्थतन्त्रको वास्तविक क्षेत्र अन्य परिस्थितिको हालत के छ? ब्याज दर न्यून स्तरमा झर्दा पनि कर्जा प्रवाह हुन नसकेर ब्याङ्कहरूमा झन्डै 7 खरब थुप्रिएको छ। हाम्रो जस्तो स्रोत साधन सीमित रहेको देशमा यति ठुलो रकम प्रयोगविहीन अवस्थामा रहनु भनेको सरकार र सम्बन्धित निकायहरूको अकर्मण्यताको परिणाम नै मानिन्छ। सरकारका पछिल्ला नीतिले ब्याज दर अझै तल झर्ने, बचत निरुत्साहित भई निक्षेप घट्ने, पुँजी पलायन हुने, न्यून प्रतिफलका परियोजनामा लगानी हुने र यसको परिणामस्वरूप अर्थतन्त्रले अझै अप्ठ्यारो र जटिलता भोग्नुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ सरकारले घर जग्गा व्यवसाय, सेयर बजारमा उछाल ल्याउनुलाई नै प्रमुख उद्देश्य बनाएर उत्पादन कार्य, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी बढाउने र दिगो विकासका आधार तयार पार्ने कामहरूलाई चटक्कै बिर्सिएको देखिएको छ। म एउटा उदाहरण दिन चाहन्छु। मेरो नेतृत्वको सरकारले किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ?
राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति दयनीय छ। अस्ति 27 गते प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा स्वयं प्रधानमन्त्रीजीले प्रगति अवस्था देख्नु भएको छ।
दर्शकबिन, यसरी प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको एक वर्ष र सरकारको एक वर्षमा गरेका कामहरूको बारेमा निकै आलोचना गरे। यसरी प्रचण्डले सम्बोधन गर्दै गर्दा संसद बैठकमा भने प्रधानमन्त्री केपी शर्मा ओली पनि थिएनन् र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबादेखि महामन्त्री विश्वप्रकाश र गगन समेत त्यहाँ उपस्थित देखिएका थिएनन्। यद्यपि प्रचण्डको अभिव्यक्तिको लगत्तै केपी शर्मा ओली प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत प्रचण्डको प्रश्नको प्रत्युत्तर भने फर्काउन भ्याइसकेका छन्। यहाँहरूलाई कस्तो लाग्छ वर्तमान सरकारको एक वर्ष उपलब्धि कस्तो रह्यो र यहाँको विश्लेषणमा सरकारले गरेका गतिविधि र एक वर्षको कामलाई कसरी लिनुभएको छ, यो विषयमा यहाँहरूले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्कार, म लक्ष्मी चौलागाई हजुर, महोत्तरीबाट। यो अहिले हाम्रो पूर्व प्रधानमन्त्री, हाम्रो प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ अहिले हामीले वक्तव्य सुन्यौँ होइन। उहाँहरू अब पूर्व प्रधानमन्त्री अब शेरबहादुरज्यू हुनुभयो होइन, अनि हाम्रो केपी ओलीज्यू, उहाँ उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, केही कुरा मिलेन भने अनि फेरि प्रतिक्रियावादीहरू सलबलायो भनेर अनि एकै ठाउँमा गएर भागभन्डा गर्ने, यो कुन खालको नियम हो त? उहाँहरूले आफूले भागभन्डा गर्दा सबै कुरा मिल्ने।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई आउनुभएको थियो। उहाँसँगको हाम्रो संवाद सहज हुन सकेन, जसकारण उहाँले आफ्ना केही अभिव्यक्ति राख्नुभयो र उहाँको अभिव्यक्तिमा वर्तमान सरकारको एक वर्ष र वर्तमान सरकार र सरकार सँगसँगै प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि उहाँले केही गुनासो गर्नुभएको थियो। मिल्न नसक्दाका दिन आरोप लगाउने, मिल्दाका दिन बाँडीचुडी खाने, यही प्रवृत्ति यी तीन नेतामा छ भन्ने मनसाय उहाँको थियो। दर्शकबिन, हामी पनि यहाँहरूलाई प्रश्न राखिरहेका छौँ, वर्तमान सरकारको एक वर्ष र यहाँको अनुभव कस्तो रह्यो त? यो विषयमा आफ्ना धारणा राख्नका लागि यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र सरकारको एक वर्ष र अहिले भइरहेका गतिविधिका विषयमा आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। हामी प्रसङ्ग उठाइरहेका थियौँ एक वर्षकै कुराकानी र यो एक वर्षमा सरकारले के के काम गर्यो र सरकार कति असफल र कति असफल भन्ने विषयमा हामी यहाँहरूमाझ प्रसङ्ग जोडिरहेका छौँ। र पछिल्लो समय खास गरी भिजिट भिसाको प्रकरण, स्पेन काण्डको विषय र त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो लिक भएको विषय र त्यहाँ लेनदेनको विषय, आर्थिक लेनदेनको विषय जोडिएको कुराले यति बेला निकै चर्चा पाइरहेको छ र सम्भवतः राजकुमार गुप्तालाई चौतर्फी दबाव बढिरहेको हुँदा उनले आफ्नो पदबाट राजीनामा दिने सम्भावना पनि निकै रहेको भनेर बताइएको छ। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। नमस्कार,
हेलो, नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हस्, धन्यवाद। मेरो गजेन्द्र रेग्मी, पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 8 नाइलिवाङबाट। हजुर,
के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनुहोस्।
यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ लेम भनेर नेताहरू चाहिँ ठुला मात्रै हुने होइन, हाम्रो माथिल्लो चाहिँ तपाईँको चाहिँ विभिन्न नेतृत्वमा भएको चाहिँ न्यायपालिकामा जताततै यिनीहरूको भागभन्डा मात्रै हुने, जनताको चाहिँ फिल्ड स्टडी कसले गर्ने, यिनीहरूले चाहिँ लेम व्यवस्था लेम भनेर चाहिँ नेपालको शैक्षिक इतिहास पनि धेरै लामो छैन। हिजो माओवादीले पनि भनेका त्यो बोर्डिङलाई स्कुल सरह कि स्कुल सरह बोर्डिङ चाहिँ बनाउँछ भनेर भनेका होइन, एउटाले अर्कालाई दोषारोपण मात्रै गर्ने। तर यिनीहरू चाहिँ सबै चाहिँ पार्टीहरू सबै रुल एन्ड रेगुलेसनमा हिँडेका छन्। मेरो कुरो है, सबै पार्टीलाई रुल कुनै पनि चाहिँ तपाईँको संविधान किन बनाइन्छ, अनि पार्टीको दस्तावेज र घोषणापत्र यिनले किन बनाउँछन्, अनि चुनावी माहौलमा चाहिँ घोषणापत्र किन बनाउँछन्, यिनले जे भन्छन् त्यही काम सबैले गरिन्छन्।
हस्, धन्यवाद।
धन्यवाद हजुर। मलाई चाहिँ।
दर्शकवृन्द, हामीसँग पर्वतबाट गजेन्द्र रेग्मी सम्पर्कमा जोडिनु भएको थियो र उहाँले पनि यो सरकार, यो सत्ता, यो सत्तामा रहने दल र त्यसका शीर्ष नेता, यी प्रमुख नेताहरूलाई न संविधान लाग्छ, न कानुन लाग्छ, न उनका पार्टीका प्रतिबद्धता लाग्छन्। उनीहरू उखान छ असनका साँडे जस्तै भन्ने, यस्तै प्रकृतिका नेताहरू भए। उनीहरू जनतातर्फ फर्किन उद्धत छैनन्, उनीहरू सत्ता र शक्तिमै केन्द्रित रहे, जसकारण यो अवस्था सिर्जना भयो भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। पर्वतदेखि राजेन्द्र रेग्मी हुनुहुन्थ्यो, माफ गर्नुहोला, गजेन्द्र रेग्मी हुनुहुन्थ्यो। दर्शकवृन्द, एक वर्ष कार्यकाल र सत्ताको र प्रतिपक्षका आवाजहरू के कसरी बुलन्द भइरहेका छन् यो विषय उठाइरहेका छौँ र यो विषयमा आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि केही अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, सरकार असफल छ, सरकार काम छैन, यो सरकारले निरन्तरता पायो भने जनताले थप दुःख पाउनेछन् भनेर अभिव्यक्ति दिएका छन्। हुन त राप्रपा संसदमा पनि छ, केही महिना अघि सडकमा पनि थियो र यो व्यवस्था नै चाहिँदैन र राज संस्था पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भन्ने एजेन्डा बोकेको पार्टी पनि हो र त्यो पार्टीले अहिलेको सरकार समेत असफल भएको र दुई दलले नितान्त सिन्डिकेट लगाएरै सरकार चलाएको भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आरोप लगाएका छन् र उनले भनिरहेका छन्, महत्त्वपूर्ण राजनीतिक दलहरूले विरोध गरिरहे पनि सरकारले दुई तिहाईको शक्ति प्रदर्शन गरिरहेको छ र संसदमा जसरी भिजिट भिसा प्रकरणलाई लिएर रासोपा र राप्रपाले संसदीय समिति छानबिन समिति गठनको माग गरिरहेको छ, त्यसमा नजरअन्दाज गरेर हिँडिरहेको भनेर उनले आरोप समेत लगाएका छन् र उनले यसरी संसद बैठक प्रतिपक्षी दलहरूले बहिष्कार गर्दै गर्दा पनि सरकारले जबरजस्ती बैठक चलाएको र यो सरकार पूर्णतया असफल भएको भनेर टिप्पणी गरेका छन्। सुनौ राजेन्द्र लिङ्गदेनको यो भनाइ।
सभामुख महोदय, कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो। र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन। सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ।
यसरी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको बारेमा टिप्पणी गरेका थिए। त्यस्तै खालको टिप्पणी र साथसाथै आफूले संसदमा निरन्तर रूपमा आवाज उठाइरहेको विषयमा सरकारले नसुनेको भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि गुनासो गरिरहेका छन्। दर्शकबिन, यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हजुर
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर हजुर यो हजुर यो अनि यो राता खसीको बाख्रो 11 र अब स्यालको मासु बिक्री गर्ने यो संसद भन्ने हो, सङ्घीय राज्य व्यवस्था के दलाल राज्य व्यवस्था दलाल हजुर। अनि गएर दलाल समिति राज्य व्यवस्था दलाल समितिको अड्डा हो।
दर्शकबिन, हामीसँग कोही दर्शकले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्छ। यद्यपि उहाँसँगको हाम्रो कुराकानीमा केही समस्या आइरहेको छ र उहाँले निरन्तर रूपमा आफ्नो विचार अभिव्यक्त गर्नका लागि प्रयत्न गरिरहनु भएको छ। यद्यपि उहाँसँग हामी सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ। दर्शकबिन, यहाँहरूले आफ्नो विचार अभिव्यक्त गर्दै गर्दा यहाँहरूले आफ्नो टेलिभिजन सेटमा जुन आवाज आइरहेको छ त्यसलाई म्युट गरिदिनु होला, कृपया म्युट गरेर मात्रै हामीसँग आफ्नो विचार राखिदिनु होला। त्यसो गर्यो भने तपाईँ र हामी बिचको यो जुन संवाद छ त्यो संवादलाई सहज रूपमा गर्न हामी सामर्थ्य हुनेछौँ। यति बेला हामीसँग प्युठानकै दर्शकले केही विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, उहाँसँगको सम्पर्क यति बेला हामीसँग टुटेको छ। हामीसँग प्युठानको झिमरुक गाउँपालिका 3बाट सुमान सिंह भूषाल खत्री हुनुहुन्थ्यो। उहाँले पनि अहिलेको व्यवस्था भनेको असफल व्यवस्था हो र अहिलेको व्यवस्था असफल पार्ने पात्रहरू भनेका अहिलेकै विद्यमान राजनीतिक दलका नेताहरू नै हुन्। उनीहरूको अकर्मण्यताका कारण यो समस्या देखिएको भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो र प्युठानबाट हामीसँग सुमान सिंह भूषाल खत्री हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, वनस्थलीबाट बिपी ढकाल।
वनस्थलीबाट बीपी ढकाल।
हजुर हजुर,
हजुर, यहाँको विचार राखिदिनु होला कृपया।
यस्तो छ, म संसद एकदम चासो राखेर सुन्थेँ होइन।
पछिल्लो समय आज प्रचण्डकै होस्, राजेन्द्र लिङ्गदेनका होस् अथवा अरू एमालेका नेताहरूका, काङ्ग्रेसका, रासपाका होइन, जसका भने के यो संसद भने जुवारी खेल्ने ठाउँ मात्रै भयो क्या, आफू केही नगर्ने अनि जुवारी। मैले चाहिँ संसदमा के चाहेको थिएँ भने कमी कमजोरी कुन चाहिँ पार्टीका कुन चाहिँ नेताले गरेका छैनन् है, भिजिट भिसा होस् जेसुकै होस्, अथवा कुन चाहिँ नेपालीले फेक आइडी नबनाइकन विदेश पठाएछन्, कोही पनि काहीँ न काहीँ ढाँटेरै विदेश गएछन् क्या। त्यसले गर्दा त्यस्तातिर हामी अल्मलिने होइन। संसदको रोस्टममा त के हुनुपर्थ्यो भने अबको भिजन कसरी जाने, त्यो दैलेखको तेल उत्खनन ग्यास उत्खनन कसरी गर्ने, नवलपरासीको फलाम उत्खनन कसरी गर्ने, बिजुली कसरी बेच्ने, युवा विदेश गए विदेश गए विदेशमा बेच्यौ बेच्यौ भनेर अरूलाई सराप्ने होइन। त्यहाँ छलफल हुनुपर्थ्यो कि अब युवालाई रोक्ने कस्तो गर्ने, व्यवहारिक शिक्षा ल्याउने कि प्र्याक्टिकल शिक्षा ल्याउने कि सिपमूलक शिक्षा राख्ने कि शिक्षामा त्यो लागू गर्ने कि, यस्ता यस्ता अब हामीले नयाँ सोच अनुसार अगाडि बढ्नु पऱ्यो क्या। हामी त्यो संसद भने त यस्तो भयो कि विश्वलाई नेपाल हँसाउने ठाउँ मात्रै भयो कि। विदेशमा शुद्ध अब नेपालीलाई नराम्रो दृष्टिकोणले हेर्न थालिसक्यो, किनभने सामाजिक सञ्जाल नि त्यस्तै, तपाईँको संसद पनि त्यस्तै के, जुवारी एकले अर्कालाई नराम्रोदेखिको बल निकाले खान्, गाली गरेका छन्, उसले उसलाई गाली गरेका छन्, उसले उसलाई गाली गरेका छन्, सबै फेरि कोही भन्दा कोही कमी छैनन् कि। हामीले हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको वनस्थलीबाट विपिन ढकाल हुनुहुन्थ्यो, बीपी ढकाल हुनुहुन्थ्यो। उहाँले जुन संसदमा रमिता भन्छौँ क्या, रमिता जसरी चलिरहेको छ, संसद भनेको विचार मन्थन गर्ने, नीति निर्माण गर्ने थलो हो, तर यहाँ एकले अर्कोलाई हिलो छ्याप्ने प्रवृत्ति बढ्दै गएको छ। चाहे त्यो पुराना राजनीतिक दलको संस्कारमा होस्, चाहे अहिले भर्खरै संसदमा प्रवेश गर्ने नयाँ राजनीतिक दल हौँ भन्नेहरू र नयाँ अनुहारका पात्रहरू नै किन नहुन्, विचार र विचारसँग बहस संसदमा देखिएको छैन। नितान्त एक दल र एउटा समूहले अर्को समूहलाई अथवा सत्ता पक्षले प्रतिपक्ष र प्रतिपक्षले सत्ता पक्षलाई कसरी हुन्छ त्यहाँ आलोचना गर्ने, छेडखानी गर्ने, शब्दकोशमै नभएका शब्द समेत त्यहाँ पल्टाइदिने, यही रमिता संसदमा छ। युवा पलायन कसरी रोक्ने, रोजगारी सिर्जना कसरी गर्ने, विकास कस्तो गराउने र संविधान र अहिलेको व्यवस्थालाई मजबुत कसरी बनाउने, यसका के कमी कमजोरी छन्, यतातर्फ ध्यान दिएको पटक्कै छैन। नितान्त सत्ता, स्वार्थ र शक्तिको जोडबलमा एकले अर्कोलाई खुइलाउने र एकले अर्कोलाई कटाक्ष गर्ने बाहेक संसदमा केही देखिएको छैन भनेर उहाँले आफ्नो गुनासो राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, संसदमा प्रसङ्ग उठाइरहेका थियौँ र एक वर्ष यो कार्यकालका हामी विषयवस्तु उठाउँदै गर्दा संसद भवन बाहिर पनि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रचण्डले संसदको रोस्टममा उभिएर दिएको अभिव्यक्तिलाई कुण्ठा बाहेक केही नभएको भनेर तर्क गरेका छन्। सत्ता गुमेको छ, सत्ता बाहिरको छटपटी यति बेला प्रचण्डमा छ र उनले त्यो छटपटी संसदको रोस्टमबाट पोखेका मात्रै हुन् भनेर यसरी एउटाले आरोप लगाउने, अर्कोले त्यसको जवाब प्रतिकार गर्ने र कटाक्षका रूपमा शब्द बाणहरू खेलाउने बाहेक केही छैन। हाम्रो बीपी ढकाल दर्शकले भने जस्तै छ। के भनिरहेका छन् त प्रमुख सचेतक एमालेका महेश बर्तौलाले, यो पनि सुनौ।
उहाँले विशेष गरी संसदमा प्रमुख विपक्षी दलका नेताले बोल्न खोज्दाखेरि समय सहज ढङ्गले उहाँले पाउनुहुन्छ। त्यसमा उहाँले त्यो सुविधाका आधारबाट उहाँले सहज ढङ्गले बोल्ने स्थिति पनि रहन्छ। आज उहाँले बोल्न संसदमा चाहनुभयो र बोल्नुभयो। र सामान्यतया यो संसदीय लोकतन्त्रमा, संसदीय व्यवस्थामा विपक्षी दलको नेताले बोल्दा कुण्ठा र आक्रोश भन्दा पनि एउटा सकारात्मक ढङ्गबाट सन्देश सम्प्रेषण गर्ने र सिङ्गो हाउसलाई एउटा ऊर्जा पनि दिने गरी एउटा सेडो गभर्मेन्टको रूपबाट त्यो प्रस्तुति आउनुपर्छ, त्यो मान्यता राखिन्छ। तर पूर्व प्रधानमन्त्री तथा विपक्षी दलको नेताले आज संसदमा जसरी प्रस्तुति राख्नुभयो यो असाध्यै चरम एउटा कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन उहाँले असाध्यै पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो। हरेक विषयहरूमा यहाँले राखेको एउटा विषय मात्रै होइन, उहाँले वास्तवमा आजको अभिव्यक्तिबाट असाध्यै एकदम दुर्गन्धित एउटा चाहिँ सन्देश सम्प्रेषण गर्ने मनसाय पनि उहाँले राख्नुभयो। यो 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 असाध्यै असाध्यै बेठिक शैली हो, तरिका हो भन्ने लाग्छ।
प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको एक्सेस छ यो सरकारको भनेर भन्नुभयो।
म गम्भीरताका साथ हाम्रो आग्रह पनि के हो भने प्रमुख प्रतिपक्षले त यति बेला हामी सबैलाई थाहा छ संविधानका विरुद्धमा, प्रणालीका विरुद्धमा, व्यवस्थाका विरुद्धमा गलत ढङ्गबाट धमिलो पानीमा माछा मार्ने खोज्ने प्रवृत्तिहरू सल्लाइरहेका छन्। त्यस हिसाबले व्यवस्थाका विरुद्धमा ढुङ्गा हान्ने प्रवृत्तिहरू क्रियाशील भइरहेको छ। यस्तो बेलामा उहाँले सरकारले गरेका सकारात्मक पक्षहरूलाई पनि उहाँले सँगसँगै जोडेर राम्रा विषयहरूलाई पनि सँगसँगै ल्याउँदै अझ गर्नुपर्ने कुरा के हुन् त, आक्रोश मात्रै पोख्ने होइन नि त प्रमुख प्रतिपक्षी दलको प्रमुख।
यसरी प्रमुख सचेतक नेकपा एमालेका महेश बर्तौलाले प्रचण्डको अभिव्यक्तिलाई लिएर आक्रोश पोख्ने मात्रै होइन, समाधानको बाटोतर्फ पनि अग्रसर हुनुपर्छ र त्यो बाटो पनि देखाउनुपर्छ भनेर धमिलो पानीमा माछा मार्ने प्रवृत्ति प्रचण्डको रहेको भनेर उनले प्रत्युत्तर अथवा जवाब फर्काएका छन्। दर्शकवृन्द, यस्तै रोचक र घोचक प्रसङ्गहरू संसदमा चलिरहन्छन् र छेडखानी चलिरहन्छन्। यसरी वर्तमान सरकारको एक वर्ष कार्यकाल र एक वर्ष कार्यकालमा भएका फेरिस्तका अन्य विषय प्रसङ्गहरू हामी भोलिको समयमा जोड्नेछौँ र भोलिको कार्यक्रममा हामी पुनः सरकारका एक वर्ष र गरेका कामका फेरिस्त सहित उपस्थित हुनेछौँ। साथसाथै सोलुखुम्बुका दर्शकले टेलिफोन गर्नुभएको थियो सुरुमा उद्धव सुवेदीले, उहाँको गाउँपालिका लिखु पिखे गाउँपालिकाका प्रमुख र उपप्रमुखलाई हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गऱ्यौँ, यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकेन। यो विषयलाई हामी भोलिको कार्यक्रममा जोड्नेछौँ र उहाँहरूको जवाब पनि माग्नेछौँ। आजलाई भने निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।